हुन्छ, हामी अब वचनको भागमा अघि बढ्नेछौँ। मसँग हितोपदेश 15 अध्यायमा पल्टाउन सक्नुहुन्छ। हितोपदेश 15 अध्याय हामीले हेर्दै आएका छौँ। यहाँ चाहिँ हामी देख्छौँ अझ उत्तम र आनन्दमय जीवनको बारेमा। यहाँ आनन्द भन्ने शब्दहरू दोहोऱ्याइएको छ अनि उत्तम उत्तम भन्ने त्यस्तो कुरा पनि हामी यहाँ देख्छौँ। पहिलो चाहिँ ईश्वरीय ढङ्गले जिब्रोलाई चाहिँ प्रयोग गरेर अझ उत्तम र आनन्दमय जीवन हुन सक्छ। अनि अर्को चाहिँ अरूको निर्देशन, हक कि सल्लाह सुनेर चाहिँ अझ उत्तम र आनन्दमय जीवन हुन सक्छ। अनि त्यसपछि चाहिँ हामीले हेऱ्यौँ उहाँको इच्छामा रहेर काम गरेर व्यवस्थापन गरेर चाहिँ यहाँ अझ उत्तम र आनन्दमय जीवन हुन्छ। अनि त्यसपछि चौथो चाहिँ आत्मिक रूपले कुराहरू बुझ्ने र तिनीहरूमा रमाउने अझ उत्तम र आनन्दमय जीवन हामी देख्छौँ। कुराहरू बुझ्ने र तिनीहरूमा रमाउने। हामी यहाँ 13 पदमा देख्यौँ। 13 पदमा रमाउने हृदय या शोकित हृदय, शोकित हृदयले चाहिँ आत्मालाई बाँचिदिन्छ भनेर भनेको छ, गहिरो गरी असर पार्छ। तर रमाउने हृदय चाहिँ भित्रबाट बाहिरसम्म चाहिँ उज्यालो चेहरासम्म पनि पुग्छ। अनि त्यसपछि हामीले दोस्रो हेऱ्यौँ, या बुझ्ने र रमाउने कुरामा बुझ्ने हृदयले चाहिँ ज्ञानलाई खोज्छ भनेर यहाँ भनेको छ। अनि तेस्रो 15 पदमा चाहिँ रमाउने हृदयले चाहिँ सधैँ भोजै भोज गरिरहेको हुन्छ। अनि त्यसपछि अब हामी यहाँ चौथो हेरौँ, 15 18 पदमा, 15:18 यहाँ बुझ्ने रमाउने कुरा चाहिँ हामी देख्छौँ। 15:18 यहाँ यसरी भनेको छ, क्रोधी मान्छेले झगडा मचाउँछ, तर जो रिसाउनुमा ढिलो छ उसले झगडा शान्त पार्छ, शान्त गराउँछ। त्यसैले रिसाउन ढिलो गरेर झगडा शान्त पार्ने कुरा हामी देख्छौँ। अनि एउटा क्रोधित मान्छेले चाहिँ चाँडै रिसाउँछ अनि झगडा चाहिँ मचाउँछ, होइन, अझ चलाउँछ त्यहाँ। तर यहाँ 14:29 पदमा हामीले पहिला हेरेका थियौँ, रिसाउनमा ढिलो भएको व्यक्ति चाहिँ ठुलो समझ राखेको व्यक्ति हो भनेर, अलि ठुलो तरिकाले बुझ्ने, हतार हतार यसरी छिटो रिसाउने अनि बोल्ने रिसमा अनि व्यवहार गर्ने होइन। अनि त्यसैले ठुलो समझ राखेर चाहिँ बुझाइ राखेर चाहिँ ढिलो गर्छ रिसाउनमा, अनि त्यस्ताले चाहिँ झगडालाई चाहिँ शान्त पार्छ भनेर भनेको छ। हामी रिसाउनमा ढिलो गऱ्यौँ भने त्यो हुन सक्ने झगडा चाहिँ शान्त पारिन्छ भनेर यहाँ बताएको छ। अनि त्यसपछि यहाँ अर्को हेरौँ, पाँचौँमा 21 पदमा सिधा चालमा हिँडेर बुद्धि र समझ देखाउने कुरा। सिधा चालमा हिँडेर बुद्धि र समझ देखाउने कुरा 21 पदमा यसरी भनेको छ, बुद्धिहीनको लागि मूर्खता आनन्द हो, तर समझदार मानिस सिधा चालमा हिँड्छ। अनि बुद्धि नभएकाहरूले चाहिँ मूर्खताको कुरामा चाहिँ आनन्द लिन्छ अनि रमाइलो मान्छ, होइन, मूर्खताको कुरामा। अनि सामान्य कुराकानीहरूमा पनि मूर्ख कुरा चाहिँ आनन्द लाग्छ, कति रमाइलो लाग्छ। अनि मनोरञ्जनहरूमा पनि मूर्खपूर्ण कुराहरूमा चाहिँ रमाउने कुरा हामी देख्छौँ। अनि टिकटक अनि यस्ता कुराहरूमा, अनि आजभोलि चाहिँ टिकटक अलिक कम देखिन्छ जस्तो लाग्यो, तर मान्छेहरूले ती कुराहरूमा चाहिँ रमाइरहन्छ मूर्खतामा। अनि एकजना यसरी पनि भनिएको छ, तपाईँ कुन कुरामा चाहिँ हाँस्नुहुन्छ, तपाईँ कुन कुरामा चाहिँ आनन्द लिनुहुन्छ, कुन कुरामा, त्यो कुरा चाहिँ तपाईँको बारेमा धेरै कुराहरू देखाउँछ भनेर। कुन कुरामा चाहिँ हाँस्छ मान्छेले अनि आनन्द लिन्छ, अनि तपाईँ कस्तो हो भन्ने कुरा देखाउँछ। मूर्खतापूर्ण कुरामा हाँस्ने, रमाइलो मान्ने व्यक्ति त्यस्तो भएकोले हो, मूर्खपूर्ण भएकोले होइन। अनि कुन कुरामा हाँस्नुहुन्छ, कुन कुरामा तपाईँ रमाउनुहुन्छ, तपाईँको बारेमा त्यसले चाहिँ धेरै देखाउँछ। अनि तर हामी यहाँ देख्छौँ, अब बुझ्नेले, समझदारले व्यक्तिले चाहिँ आफ्नो आनन्द केमा चाहिँ राखेको छ भने बुद्धिका कुराहरूमा। अनि कसरी त्यो बुद्धि र समझ भएको भनेर देखाउँछ भने अरू कुरामा होइन, सिधा चालद्वारा चाहिँ देखाउँछ। अनि त्यसैले कस्तो कस्तो तरिकाले हिँड्ने व्यक्तिले म बुद्धि र समझमा रमाउँछु भन्न मिल्दैन। बुद्धि, समझ र सिधा चालको हिँडाइ सँगसँगै जान्छ। हिँडाइ र बुद्धि र समझ है, त्यसरी छुट्याउन मिल्दैन। अनि त्यसपछि यहाँ अर्को हेर्नुहोस्, छैटौँमा 24 पदमा माथि भएको जीवनको मार्ग, माथि भएको जीवनको मार्ग। यहाँ पनि नेपाली चाहिँ फरक छ, म अङ्ग्रेज अनुसार मिलाउँछु। बुद्धिमान मानिसका लागि जीवनको मार्ग माथि छ, अङ्ग्रेजमा त्यसरी भनेको छ, माथि छ र ऊ तल्लोको नरकबाट उम्कन्छ। अनि त्यसैले यो भनेको हामी बुझ्छौँ, बुद्धिमान मानिसको निम्ति चाहिँ उनको जीवनको मार्ग चाहिँ कहाँ छ भने तल्लोका कुराहरूमा होइन, तर माथि छ, माथिका कुराहरूमा छ होइन। अनि आत्मिक कुराहरूमा छ, अनन्त कुराहरूमा छ, जीवनको बाटो माथि छ। अनि त्यसैले माथिका परमेश्वरको इच्छा र कुराहरूद्वारा चाहिँ निर्देशन गरिएको हुन्छ, नियन्त्रित गरिएको हुन्छ आफ्नो जीवन चाहिँ। मानिसका कुराहरूमा चल्ने होइन, तर जीवनको बाटो माथि छ अनि माथिका कुराहरूद्वारा चाहिँ चलाइएको हुन्छ। अनि त्यसरी जिएर चाहिँ तल्लोका नरकका कुराहरू अनि नरकबाट पनि त्यो उम्कने हुन्छ है। अब अनुग्रहले मुक्ति पाएर अनि अब माथिको जीवनको मार्ग पाएर चाहिँ नरकबाट पनि उम्कन्छ, नरकका कुराहरूबाट। अनि त्यो कुरा यहाँ हामी देख्न सक्छौँ। अनि अर्को हेरौँ यहाँ 30 पदमा, 30 पद, खाँटी बुझाइ र ज्ञानले आनन्द र बल ल्याउँछन्। खाँटी बुझाइ र ज्ञानले आनन्द र बल ल्याउँछन्। यहाँ 30 पदमा यसरी भनेको छ, आँखाहरूको ज्योतिले अथवा चमक उस्तै होला, ज्योतिले हृदयलाई आनन्दित तुल्याउँछ अनि शुभ समाचारले हड्डीहरूलाई पुष्ट अथवा मोटो पार्छ। त्यसैले यहाँ आँखाहरूको चमक अथवा ज्योति भनेको छ अनि त्यसले चाहिँ हृदयलाई आनन्दित तुल्याउँछ रे। अनि आँखाहरूको ज्योतिले चाहिँ कुन कुरालाई जनाएको भनेर हामी बुझ्छौँ भने ठिक बुझाइ र दृष्टिकोण होइन, त्यो चाहिँ जनाएको भन्ने हामी बुझ्छौँ। भौतिक रूपले पनि नि हामी अहिले हेरिराखेका छौँ, हामीले हेर्नलाई हाम्रो आँखामा के चाहिँ छिर्नुपर्छ? ज्योति छिर्नुपर्छ। ज्योति छिरेन भने ज्योति छिरेर चाहिँ हाम्रो अगाडि नि दृश्य चाहिँ आउँछ, एउटा कुरा चाहिँ रूप आउँछ, एउटा बुझाइ आउँछ। अनि त्यसरी नै आँखाको ज्योतिले चाहिँ हृदयलाई आनन्दित तुल्याउँछ भनेर भनेको ठिक खालको आँखाको ज्योतिले चाहिँ, भित्री आँखाको ज्योतिले, परमेश्वरको वचनको ज्योतिद्वारा नि हामीले कुराहरू ठिकसँग आँखाको ज्योति ठिक बुझाइले त्यो हेऱ्यौँ भने, त्यो पक्र्यौँ भने, खुट्यायौँ भने त्यसले चाहिँ हृदयलाई आनन्दित तुल्याउँछ। आँखाको ज्योतिले हृदयलाई आनन्दित तुल्याउँछ। अनि यो पछिल्लो भाग पनि यससँग मेल खाने कुरा हो, किनकि असल समाचार भनेको छ। त्यसैले हामीले कुनै ज्ञानलाई पाउँदाखेरि चाहिँ, हामीले कुनै बुझाइ लिँदाखेरि, ज्ञानलाई पाउँदाखेरि चाहिँ पछिल्लो भागले चाहिँ भनेको छ हाम्रो हतियार चाहिँ पुष्ट पारिन्छ, मोटो पारिन्छ, स्वास्थ्य होइन। अनि त्यसैले जसरी अगाडिपट्टि चाहिँ ठिक बुझाइ लिँदाखेरि चाहिँ भित्री रूपमा आनन्द आउँछ, हामीले ठिक ज्ञान चाहिँ, असल ज्ञान चाहिँ पाउँदाखेरि समाचार हामीले चाहिँ बल पाउँछौँ है। भित्री रूपमा हड्डीहरू पुष्ट बनिन्छ, बल पाउँछ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यसैले हामीले ठिक बुझाइ लिनुपर्छ। अनि असल समाचार, सामान्य कुराले पनि हाम्रो भित्री रूपमा बल दिन्छ होइन, हड्डीहरूलाई पुष्ट पार्ने कुरा गर्छ। तर आत्मिक असल समाचारहरूले, ज्ञानले चाहिँ भित्री रूपमा हामीलाई बल दिने कुरा, स्वास्थ्य पारिदिने कुरा हामी यहाँ देख्न सक्छौँ। अब हामी मुख्य बुँदा पाँचौँमा जाउँ। हामीले भर्खर चाहिँ हेऱ्यौँ, बुझ्ने कुराहरू बुझ्ने अनि ती कुराहरू बुझेका कुराहरूमा चाहिँ रमाएर चाहिँ अझ उत्तम र आनन्दमय जीवन हुन्छ। नबुझ्ने अज्ञानतामा होइन, बिना समझमा जिउनुभन्दा बुझ्ने अनि बुझ्ने कुराहरूद्वारा चाहिँ रमाउने अनि माथि चाहिँ आफ्नो जीवनको मार्ग राखेर माथिका कुराहरूमा मन लगाएर चाहिँ जिउने जीवन अझ उत्तम आनन्दमय हुन्छ। अब पाँचौँ चाहिँ हामी हेरौँ। पाँचौँ, प्रभुको निम्ति ग्रहण योग्य हुनलाई जिउने अझ उत्तम र आनन्दमय जीवन। यहाँ हाम्रो अन्तिम मुख्य बुँदा रहेको छ। प्रभुको निम्ति ग्रहण योग्य हुनलाई जिउने अझ उत्तम र आनन्दमय जीवन। हामीले अरू कुनै व्यक्ति कहाँ ग्रहणयोग्य हुनलाई भन्दा प्रभुको निम्ति ग्रहणयोग्य हुनलाई जिउने जीवन चाहिँ अझ उत्तम र आनन्दमय हुनेछ। अनि पहिलो चाहिँ हामी 8 र 29 पदहरूबाट हामी देख्छौँ प्रार्थनामा ग्रहणयोग्य हुने कुरा। प्रार्थनामा ग्रहण योग्य हुने कुरा 15:8 हामी हेरौँ। यहाँ यसरी भनेको छ, दुष्टहरूको बलिदान परमप्रभुका निम्ति घृणित कुरा हो, तर सिधा चाल चल्नेको प्रार्थना उहाँको आनन्द हो। हैन, यहाँ भनेको छ दुष्टहरूको बलिदान चाहिँ परमप्रभुको निम्ति घृणित छ रे। अनि किन घृणित छ भने मुक्ति नपाएको व्यक्तिको हृदय चाहिँ पापपूर्ण छ, नैतिक भए पनि, अनि फोहोर छ। त्यसैले त्यो फोहोर हृदय र हातबाट जे बलि बनेर चढाउँछ, प्रार्थना होस् जे होस्, त्यो प्रभुले चाहिँ त्यो लिन सक्नुहुन्न। हामीले फोहोर हात लिएर कुनै कुरा दिन खोज्यौँ भने खानेकुरा कसले खान्छ र? त्यो खाने छैन। त्यसैले दुष्टहरूको बलि चाहिँ परमप्रभुको निम्ति घृणित छ, उहाँले लिनुहुन्न भनेर भनेको छ, ग्रहण गर्नुहुन्न। पहिलो चाहिँ प्रभुले के चाहनुहुन्छ भने तपाईँहरूले बाइबल पढ्नु राम्रो हो होइन, मुक्ति पाउनलाई पनि बाइबल पढ्नुपर्छ, तर त्यतिकै बाइबल मात्रै बाहिरी रूपमा पढ्नु अनि के प्रार्थना जस्तो रीतिको रूपमा गर्नु परमेश्वरले त्यो चाहनु भएको होइन। तर आज तपाईँहरूले सुन्नुभए चाहिँ परमेश्वरले संसारलाई तपाईँहरूलाई प्रेम गर्नुभयो, आफ्नो पुत्रलाई दिनुभयो, उहाँको बलिदान, उहाँको बहुमूल्य रगतद्वारा चाहिँ पहिला चाहिँ पाप चाहिँ पखालिनुपर्छ तपाईँको, होइन? अनि उहाँमा भएर चाहिँ तपाईँले नयाँ जीवन पाएर अब उहाँले ग्रहण गर्ने कुराहरू चाहिँ चढाउन सक्नुहुन्छ। प्रार्थना गर्दा मुक्ति पाएपछि तपाईँले प्रभुले सुन्नुहुनेछ। अब कतिजनाको यहाँ छोराछोरीहरू छ, होइन? अब सामान्यतया अर्को फलानु नचिनेको बच्चाले आएर नि मलाई यो दिनुहोस् न भनेर भन्यो भने तपाईँले त्यो गरिदिनुहुन्छ? नचिनेको कुनै केटो होइन, अनि अब यहाँ नानीको कुरा कतिपय चाहिँ ए हुन्छ तिमी को हो भनेर दिन सकौँला, तर खास अनौठो लाग्छ, तिमी को हो म चिन्दिनँ, होइन? अनि तर आफ्नो बच्चाले आएर के माग गर्यो भने तपाईँले हुन्छ बाबु भनेर अनि सुनिदिनुहुन्छ, गरिदिनुहुन्छ। अनि त्यसरी नै पहिला चाहिँ परमेश्वरको सन्तान भन्नु पर्यो। अनि बलिहरू धेरै मात्रामा चढाउन खोज्नु होइन, त्यो ग्रहण गरिनेवाला छैन। पहिला येशू ख्रीष्टको रगतद्वारा, उहाँको बौरी उठाइद्वारा चाहिँ नयाँ जीवन पाउनुहोस्। अनि त्यसपछि परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुनेछ। किनकि परमेश्वर चाहिँ दुष्टहरू मुक्ति नपाउनु पाएकाहरूबाट चाहिँ टाढा हुनुहुन्छ। यहाँ 29 पद हेर्नुहोस्, 29 पद, 15:29, दुष्टहरूदेखि परमप्रभु टाढा रहनुहुन्छ, टाढा रहनुहुन्छ। अनि उहाँ नै टाढा हुनुभएको भन्दा खासै पापले गर्दा हो। मानिस चाहिँ बाटो बिराएको छ, परमेश्वर कहिले पनि बाटो बिराउनु भएको छैन। अनि हामी दृष्टान्तमा देख्छौँ लुका 15 अध्यायमा पनि टाढा गएको चाहिँ खासै को थियो त? त्यहाँ पुत्र थियो, हराएको पुत्र होइन। पिता त कहीँ गएका थिएन, तर पुत्र चाहिँ हरायो अनि पछिबाट फर्केका थिए। आफ्नै पापले चाहिँ अलग पारेको परमेश्वरबाट। तपाईँ मुक्ति नपाउनु भएकाहरू परमेश्वरको बिचमा चाहिँ एउटा पर्खाल जस्तो खडा भएको छ। यहाँ यशैया 59 हामी जाउँ। यशैया 59 1 र 2। अनि हितोपदेश 15 औँला राखिराख्नुहोस्। 59 को 1 र 2 यहाँ यसरी भनेको छ, हेर परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बोधो भएको छ। परमेश्वर सुन्न सक्नुहुन्छ होइन, अनि उहाँ बचाउन हात बढाउन सक्नुहुन्छ। तर केले चाहिँ टाढा पारेको छ भने, तर तिमीहरूका अधर्महरूले तिमीहरूलाई तिमीहरूका परमेश्वरबाट अलग पारेका छन्, अनि तिमीहरूका पापहरूले उहाँको मुख तिमीहरूदेखि लुकाइदिएका छन् र उहाँले सुन्नुहुन्न। त्यसैले हाम्रा तपाईँकै अधर्महरू र पापहरूले गर्दा चाहिँ टाढिनु भएको परमेश्वर अलग हुनुभएको। अनि त्यसैले पहिला या पापसित चाहिँ व्यवहार गर्नुपर्छ येशू ख्रीष्टद्वारा। अनि त्यसपछि चाहिँ तपाईँ येशू ख्रीष्टको रगतद्वारा उहाँ कहाँ नजिक ल्याइन सक्नुहुन्छ। त्यसपछि चाहिँ परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ अनि तपाईँको प्रार्थनामा रमाउनुहुन्छ पनि। यहाँ हेर्नुहोस् त, 8 र 29 पदका यहाँ पछिल्लो भागहरूमा 15 अध्यायको 8 पदको पछिल्लो भागमा यसरी भनेको छ, तर सिधा चाल चल्नेको प्रार्थना उहाँको आनन्द हो। मुक्ति पाएर तपाईँ उहाँसित हिँडिराख्नु भएको छ, तपाईँको प्रार्थना उहाँको निम्ति आनन्द हुनेछ। अनि यहाँ 29 पदको पछिल्लो भाग पनि हेर्नुहोस्, तर उहाँले धर्मी जनहरूको प्रार्थना सुन्नुहुन्छ, उनीहरू टाढा रहिरहेका हुँदैनन्। अनि यहाँ अर्को हेर्नुहोस्, ग्रहण योग्य हुने जीवनको सवालमा दोस्रो, धार्मिकता पछि लागेर ग्रहण योग्य हुने कुरा। धार्मिकता पछि लागेर ग्रहण योग्य हुने कुरा, 15 को 9 पद। अनि यी पदहरूमा चाहिँ परमप्रभुका निम्ति यस्तो छ त्यस्तो छ भनेर यहाँ भन्ने कुराहरू हुन्छ। हामीले हेर्न थालेका यी पदहरूमा 9 पद, दुष्टको चाल परमप्रभुका निम्ति घृणित कुरा हो, ग्रहणयोग्य छैन भनेको दुष्टहरूको चाल अथवा बाटो। तर जो धार्मिकताको पछि लाग्छ उसलाई उहाँले प्रेम गर्नुहुन्छ। धार्मिकताको पछि लाग्ने। अनि यो धार्मिकताको पछि लाग्ने कुराको सवालमा म यो भन्न चाहन्छु, यो चाहिँ निरन्तर लागिरहने कुरा गरेको धार्मिकता पछि होइन। कहिले लाग्ने नलाग्ने, यताउति हुने अनि अपृष्ट प्रष्ट हुने त्यस्तो लाग्ने कुरा गरेको होइन। धार्मिकताको पछि लागिरहने। अनि तपाईँहरूले सोच्नु भएको छ अविश्वास योग्य हुनु त्यो भनेको के हो? अविश्वास योग्य होइन। अनि त्यो भनेको प्राय यस्तो अर्थ लिँदैन अविश्वास योग्य हुनु के लाग्नु कुराको सवालमा होइन। जिरो उपस्थिति चाहिँ अविश्वास योग्य होइन। अनि हुन त यो सङ्गतिको सवालमा मात्रै होइन, तर हाम्रो जीवनका सबै कुराहरूमा जिरो उपस्थिति हुनु अविश्वास योग्य होइन। अनि कहिले पनि नलाग्नु भनेको पनि होइन, कहिले पनि नगर्नेकोमा अविश्वास योग्य भनेको होइन। तर अविश्वास योग्यतामा पनि प्राय आधाभन्दा बढी गर्न सक्छ अथवा प्राय चाहिँ गर्न सक्छ, तर यसमा पक्का छ पछारिने कुरा हुन्छ अनि चुक्ने कुरा हुन्छ। भन्नाले हामी सबैजनाको फरक मात्रामा हुन्छ, भित्री रूपमा बाहिरी रूपमा प्रकट नभए पनि, तर अझ त्यो चाहिँ प्रकट हुने गरी देखिने गरी त्यस्तै हुन्छ। यहाँ सोच्नु होला, हाम्रो गाडी छ अनि तपाईँको बाइक छ अरे, अनि अथवा घरमा धारा छ अरे, प्राय चाहिँ काम गर्छ होइन, तर 2-3 हप्तामा चाहिँ काम नगर्ने हुन्छ स्टार्ट गर्दा खोल्दाखेरि। अनि हामी भन्दैनौँ तर मेरो धारा मेरो गाडी विश्वासयोग्य छ, होइन? 2-3 हप्तामा त पक्कै चाहिँ काम नगर्ने कुरा हुन्छ, तर विश्वासयोग्य छ, किनकि प्रयास सधैँ त काम गर्छ। हामी भन्दै होइन, अलि दुःख दियो भनेर हामी सोध्छौँ। अनि त्यसरी नै यहाँ धार्मिकताको पछि लाग्ने कुराको सवालमा चाहिँ हामीले हरेक कुरामा परमेश्वरको मार्ग र इच्छा र तरिकामा नि निरन्तर लागिरहने कुरा हो। जे आइपरोस्, जे बनोस्, जे चाहिँ थिचोस् या नथिचोस्, लागिरहने कुरा हो। बाक्लो र पातलो भएर चाहिँ लागिरहने त्यस्तोलाई प्रभुले प्रेम गर्नुहुन्छ। आत्मिक निर्णयहरूमा अनि दिशामा अनि दृढ रहने अनि धार्मिकतामा लागिरहने। हामी सबैमा चुनौतीहरू आउँछन् आत्मिक जीवन जिउनलाई नि। कुनै कुरामा हामी दृढ भइरहनलाई बाधा दिने कुरा हुन्छ अनि विरोध गर्ने कुरा हुन्छ हामी सबैमा, तर हामी धार्मिकतापछि लागिरह्यौँ भने परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर मुक्ति पाएर है उहाँको मार्गमा लागिरहने। अनि त्यसपछि अर्को पनि आउँछ यहाँ धार्मिकताको सवालमा नि लाग्ने कुरामा मत्ती 6:33 को कुरा हामी आउँछ, सम्झना गर्न सक्छौँ। त्यहाँ के भन्नुभयो प्रभुले? तर परमेश्वरको राज्य र धार्मिकता कसरी खोजी गर भन्नुभयो? पहिले खोजी गर। त्यसले चाहिँ धेरै भिन्नता ल्याउँछ, होइन? निरन्तर लागिरहने कुरा, होइन? अनि पहिलो चाहिँ त्यसमा लागिरहने कुरा। किनकि कतिले अब परमेश्वरलाई समय नै नदिने त होइन, परमेश्वरको कुरा कहिले पनि नगर्ने होइन, तर पहिलो स्थान चाहिँ नदिने कुरा आउन सक्छ। तर त्यसो हुनु चाहिँ हुँदैन। हामी पहिलो धार्मिकता खोज्ने अनि धार्मिकतामा लागिरह्यौँ भने परमेश्वरले हामीलाई आफ्नो प्रेमले घेर्नुहुन्छ अनि हामीलाई सम्हालिदिनुहुनेछ। हामी तेस्रो हेरौँ 11 पदमा, प्रभुको सामु हाम्रा हृदयहरूमा ग्रहण योग्य हुने कुरा। प्रभुको सामु हाम्रा हृदयहरूमा ग्रहण योग्य हुने कुरा। अनि यहाँ 15 अध्यायको आज चाहिँ यहाँ हामी टुङ्गो गरौँ। अनि यो पद अलि पढ्दाखेरि नि अलि बुझ्न अप्ठ्यारो पनि छ, होइन? के भन्नुभएको होला प्रभुले भन्ने हामीलाई लाग्छ। अनि तर हाम्रो सहायताको लागि प्रभुले यहाँ राख्नुभएको 11 पद हामी हेरौँ। यहाँ यसरी भनेको छ, अधोलोक अथवा अङ्ग्रेजीमा नरक भनेर अनुवाद गरियो। नरक र विनाश त परमप्रभुका सामु छन् भने मानिसका सन्तानका हृदयहरू त झन् कति बढ्ता गरी छन्। के पो भन्नुभयो? अधोलोक अथवा नरक र विनाश चाहिँ उहाँको सामु छ अरे। अनि त्यसो हो भने मानिसका सन्तानहरूका हृदयहरू चाहिँ कति झन् उहाँको सामु छ भनेर भनेको। अनि यो कुरा म तीनवटा तरिकाबाट याद गराउन चाहन्छु। यो पद एउटा चाहिँ उहाँको ज्ञानको उत्तमताको कुरा हामीले यहाँ बुझ्न सक्छौँ। उहाँको ज्ञानको उत्तमता हाम्रो पट्टिबाट, किनकि हाम्रो पट्टिबाट नि हामीले मानिसको हृदयको सवालमा हामी पनि केही ठम्याउन सक्छौँ, होइन? भन्नाले अब साइकोलोजी गर्छ नि, अब संसारकाहरूले पनि मानिसको भावना यस्तो छ, यस्तो सोच्ने मान्छेको बानी छ, आदत छ, होइन, यस्तो त्यस्तो भनेर मानिसका कुराहरू हामीले केही ठम्याउँछौँ, बुझ्न थाहा गर्न खोज्छौँ। तर हाम्रोपट्टिबाट नि त्यो नरक र विनाश, होइन, अधोलोक हामीलाई कुनै ज्ञान छैन, जिरो हो। त्यसैले चाहिँ समाजकाहरूले पनि बेला बेला हामीलाई भन्ने गर्छ, नरक गएर को आएको छ र, हामीलाई केही पनि थाहा छैन भनेर, होइन? अब हेर्नुहोस्, परमेश्वरलाई चाहिँ अधोलोक र विनाश खुलस्त छ। हामीले हाम्रो आँखाले नभेटे पनि हाम्रो समाजले चाहिँ, अनि झन् हामीले पनि केही थाहा गर्न सक्ने मानिसको हृदयहरू चाहिँ उहाँलाई चाहिँ झन् कति खुल्ला छ, उहाँले सबै जान्नुहुन्छ भनेर यहाँ भनेको छ। अनि अर्को चाहिँ यो भनौँ, यो अर्कोपट्टिबाट हामी यो पद बुझ, न्याय गर्नमा उहाँको ज्ञान चाहिँ के अरे सिद्ध छ न्याय गर्नमा। भन्नाले यहाँ हेर्नुहोस् है, नरक र विनाश चाहिँ न्याय गर्ने त्यो अन्तिम हो, परिणाम हो। यसरी हामी बुझौँ है। न्याय उहाँले कसरी कति गर्नलाई अधोलोकमा विनाशमा उहाँले जान्नुहुन्छ। त्यसो भयो भने त्यो नरकमा पुर्याउने मानिसको हृदयको अवस्था कति जन जान्नुहुन्छ। उहाँले गलत फैसला दिनुहुन्न। नरकमा पुर्याउने, विनाशमा पुर्याउने मानिसको त्यो हृदय चाहिँ कारण हो, यो चाहिँ परिणाम हो। अनि उहाँले कति कसरी त्यो न्याय गर्नुहुने जान्नुहुन्छ, अनि न्याय गरिने त्यो स्रोत चाहिँ, कारण चाहिँ उहाँ झन् जान्नुहुन्छ, उहाँले जान्नुहुन्छ, नजान्नु नै होइन। त्यसैले त्यहाँ दोस्रो हामीले त्यसरी पनि यहाँ याद गर्न सक्छौँ। अनि तेस्रो चाहिँ हामी सकारात्मक ढङ्गले पनि हामी यो याद गर्न सकौँला उहाँको वास्ताको ज्ञानको सम्बन्धमा। यहाँ हेर्नुहोस् है, के चाहिँ उहाँको सामु छ रे? अधोलोक या नरक र के विनाश, होइन? उहाँको सामु छ भन्नाले उहाँले सबै जान्नुभएको छ। तर नि यहाँ विचार गर्नुहोस् है, परमेश्वरलाई चाहिँ न्यायको काम यशैया 28:31 कस्तो काम भनेर दुईचोटि भनेको छ, कस्तो कार्य भनेर, उहाँलाई चाहिँ अनौठो कार्य भनेर भनेको छ, होइन? बुझ्नुभयो? उहाँलाई अनौठो कार्य हो न्याय गर्नु, उहाँ त्यसमा रमाउनुहुन्न, धेरै गहिरो गरी उहाँले त्यो जान्न चाहनुहुन्न। एक प्रकारले उहाँले न्याय गर्नुहुनेछ सिद्ध रूपले, होइन? तर उहाँलाई चाहिँ त्यो अनौठो काम हो। तर यदि नरक र विनाश धरी उहाँको सामु छ भने, जुन चाहिँ उहाँको अनौठो काम हो नि, उहाँले धेरै त्यो जान्ने होइन, नजिकबाट गर्न चाहिराख्नु भएको होइन छैन, त्यो उहाँले जान्नुहुन्छ भने उहाँले कति हामीप्रति चाहिँ हाम्रो हृदयको कुरा कति उहाँले जान्नुहुन्छ, फिक्री गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ मानिसका सन्तानका हृदयहरू चाहिँ भनेर हामी सकारात्मक रूपले पनि यहाँ बुझ्न सक्छौँ। म यो तुलना गर्छु, मत्ती 10:29 प्रभुले भन्नुभएको थियो, भङ्गेरा दुईटा चाहिँ सस्तोमा किनिन्छ, तर तीमध्ये एउटा पिताको के बिना हुने छैन रे, पिताको ज्ञान बिना खस्ने छैन। यदि प्रभुले भङ्गेरा खस्ने कुरा पनि जान्नुहुन्छ भने तिमीहरूको चाहिँ कति जन जान्नुहुन्छ, वास्ता गर्नुहुन्छ। त्यसैले नरक र विनाश जुन उहाँको अनौठो काम हो त्यो उहाँको सामु छ, अनि तिमीहरूको कुरा चाहिँ झन् कति उहाँले जान्नुहुन्छ, अब न्यायको लागि पनि तर वास्ताको लागि पनि कति जान्नुहुन्छ। त्यसैले प्रभुले मानिसका हृदयका कुराहरूसित व्यवहार गर्नुहुन्छ, उहाँ जान्नुहुन्छ। त्यसैले हामी हाम्रा हृदयहरूमा चाहिँ उहाँप्रति हामी ग्रहणयोग्य हुनु छ। अनि यहाँ चौथो हेरौँ 25 पदमा, खाँचो र कमजोरीमा हुँदा उहाँको सहायतामा भरोसा राखेर ग्रहणयोग्य हुने कुरा। खाँचो र कमजोरीमा हुँदा उहाँको सहायतामा भरोसा राखेर ग्रहणयोग्य हुने कुरा, 25 पद यहाँ यसरी भनेको छ, घमण्डीहरूको घरलाई परमप्रभुले भत्काउनुहुन्छ अथवा नष्ट पार्नुहुन्छ, तर विधवाको सिमाना घर भनेको छैन यहाँ, उहाँले स्थिर पार्नुहुन्छ। अनि बाइबलले सिकाएको छ परमेश्वरको सामान्य वास्ता फिक्री छ, मुक्ति नपाए पनि बुवामा नभएकाहरू होइन, अनि विधवाहरू, परमेश्वरको सामान्य वास्ता छ। तर यसमा हामी प्रभुका जनहरूलाई पनि यहाँ समावेश गराएर हामी हेर्न सक्छौँ। प्रभुका जनहरूमध्ये विधवा भएकाहरू, प्रभुको जनहरूमा कमजोर भएकाहरू, खाँचोमा परेकाहरू प्रति चाहिँ उहाँको वास्ता छ। अनि उहाँको वास्ता कहाँसम्म पुग्छ भने उनीहरूको बस्ने घरैमा माथि मात्रै होइन, तर के भनेको छ, के चाहिँ स्थिर पार्नुहुन्छ अरे, उनीहरूको छेउछाउको सिमानाहरू उहाँले स्थिर पार्नुहुन्छ, उहाँले वास्ता गरिदिनुहुन्छ। तर घमण्डीहरूको चाहिँ के हुन्छ अरे, घमण्डीहरूले त्यहाँ बासै गरेको त्यो घर चाहिँ उहाँले नष्ट पारिदिनुहुन्छ भनेर भन्नुभएको छ। सिमाना मात्रै होइन, तर घरै उहाँले चाहिँ न्यायमा व्यवहार गरिदिनुहुन्छ। अनि त्यसपछि हामी यहाँ हेरौँ पाँचौँ, आनन्दका वचनहरूद्वारा ग्रहण योग्य हुने कुरा। आनन्दका वचनहरूद्वारा ग्रहण योग्य हुने कुरा, 26 पद यहाँ यसरी भनेको छ, दुष्टका विचारहरू परमप्रभुका लागि घृणित कुरा हो, ग्रहण योग्य छैन। उसका विचारहरूधरि ग्रहण योग्य छैन। परमेश्वरको कुरै नै हुँदैन ती सोचाइमा।
है। तर शुद्ध जनहरूका आनन्दका वचनहरू के अरे वचनहरू आनन्दित तुल्याउने वचन हुन्छ, तर शुद्ध जनहरूका वचनहरू आनन्दित तुल्याउने वचन हुन्छ। अनि त्यसैले दुष्टहरूको चाहिँ विचारहरूधरि परमेश्वरलाई चाहिँ घृणित कुरा भनेको हुन्छ। तर शुद्ध भएकाहरू ख्रीष्टमा मुक्ति पाएर ख्रीष्टसित हिँडेकाहरू चाहिँ आनन्द तुल्याउने वचनहरू, ग्रहणयोग्य वचनहरू बोलेका हुन्छन्। अनि यहाँ एउटा कुरा याद गर्नुहोला, यस्तो हामी देख्छौँ नि, यहाँ 26 पदमा अगाडिपट्टि चाहिँ परमप्रभु उल्लेख गरिनु भएको छ, तर पछाडिपट्टि चाहिँ छ र यो पदको पछाडिपट्टि छैन। आनन्दित तुल्याउने वचन भनेर मात्रै भनेको छ, तर नि परमेश्वरले हाम्रा कुराहरू नसुनिराख्नु भएको जस्तो लागे पनि प्रभुले सुनिराख्नु भएको छ, होइन? अनि त्यसैले हामी चाहिँ उहाँका ग्रहणयोग्य हुने ढङ्गले हामी चाहिँ बोल्नुपर्छ, आनन्दित तुल्याउने त्यस्ता वचनहरू हामीले बोल्नुपर्छ। अनि अन्त्यमा यहाँ हेर्नुहोस् छैटौँ 33 पदमा, उहाँको भय र नम्रतामा ग्रहणयोग्य हुने कुरा, उहाँको भय र नम्रतामा ग्रहण योग्य हुने कुरा, 33 पद यहाँ यसरी भनेको छ, परमप्रभुको भय मान्नु चाहिँ बुद्धि पाउने शिक्षा हो, अनि आदर पाउनुभन्दा अघि नम्रता हुन्छ। त्यसैले हामी बुद्धि साँच्ची नै सिक्नलाई चाहिँ परमप्रभुको भय मान्नुपर्छ, हैन? प्रभुलाई हामीले सम्झना गर्नुपर्छ, हैन? आफ्नै बुद्धि र सुरमा हिँडेर हामी कहिले पनि हामीले जीवन पाउने छैनौँ, अनि कुनै अवसर भाग हामीले पाउने छैनौँ। प्रभुलाई सम्झाउनु पर्छ, उहाँलाई चिन्नुपर्छ। उहाँको भय मान्नु भनेको चाहिँ उहाँलाई याद गर्नु हो, उहाँलाई चिन्नु हो, अनि उहाँको आदर गर्नु हो। त्यसरी गर्नुपर्छ। हामी साँचो बुद्धिको शिक्षा पाउने हो भने, साँचो बुद्धि हामी लिने हो भने। अनि त्यसपछि आदरभन्दा अगाडि चाहिँ के चाहिँ आउँछ रे? नम्रता। हामी प्रभुको सामु चाहिँ नम्र पार्नुपर्छ आफूलाई। एक प्रकारले नम्र हामी देखिनु पर्दैन। प्रभुको सामु हामी नम्र भयौँ भने कुरा भइसक्यो, होइन? अनि अब संसारकाहरू अनि हाम्रो पाप स्वभाव पनि नम्रता देखिनु, देखाउनु, त्योभन्दा हृदयमा नम्र भयो भने नम्र देखिन्छ, होइन? अनि नम्रताले आफूमाथि धेरै ध्यान लगाइरहेको हुँदैन, तर प्रभुको सामु हामी नम्र पार्यौँ भने उहाँले आदर दिनुहुनेछ। त्यसैले उहाँको भय मान्दै हामी साँचो बुद्धि पाउन सक्छौँ अनि नम्र भएर हामी आदर पाउन सक्छौँ। अनि यहाँ रहनुभएकाहरू तपाईँहरू आदर चाहनुहुन्न र? अब मान्छेको आदर चाहिँ प्राय मान्छेहरूले चाहना गर्छन्, तर त्यो आदर चाहिँ भाफ जस्तो उडी जानेछ, चाँडै नै रहिरहने परमेश्वरबाटको साँचो आदर तपाईँ चाहनुहुन्न र? त्यो पाउनलाई चाहिँ आफूलाई पहिला नम्र पार्नुपर्छ। म पापी छु भनेर तपाईँले पापहरू स्वीकार्नुपर्छ, मानिलिनुपर्छ। अनि येशू ख्रीष्टको चरणमा तपाईँ पढ्नुपर्छ, आएर चाहिँ उहाँलाई पुकार्नुपर्छ। अनि तब चाहिँ तपाईँले मुक्तिको आदर, मुक्तिको धन अनि अनन्त जीवन, पापको क्षमा पाउनुहुनेछ। त्यसैले आदरभन्दा अगाडि चाहिँ नम्रता आउँछ। म अन्त्यमा यो भन्न चाहन्छु है, अनि नानीहरू यो निस्किँदा जाँदाखेरि त्यहाँ ध्यान नदिनु होला, केही नयाँ कुरा त्यहाँ हुँदैन है, होइन? एउटै हाम्रा नानीहरू हुन् है, यहाँ वचनमा ध्यान लगाउनु होला। यो अझ उत्तम र आनन्दमय जीवन जिउनलाई बाहिरी रूपमा मात्रै हामीले नक्कल गर्ने होइन, तर भित्र चाहिँ के चाहिन्छ भने ख्रीष्ट चाहिन्छ। ख्रीष्ट हामी भित्र हुनुपर्छ, त्यो भित्री उहाँ नै हाम्रो स्रोत हुनुहुन्छ यी सब कुराहरू सम्भव तुल्याउनलाई। अनि हिब्रूको पुस्तक हामीले यहाँ सङ्गतिमा किन पढिराखेका छौँ भने हामीले यो सम्झेको, तपाईँहरूले यो सम्झेको, चाहन्छौँ। हिब्रूको पुस्तकको मूल शब्द चाहिँ के हो भने उत्तम हो, उत्तम, बेटर। ख्रीष्ट नै उत्तम हुनुहुन्छ। तपाईँहरूले त्यो नसोच्नुहोस्, नभुल्नुहोस्, या हल्का हृदयमा होइन, या बाहिरमा पनि देखा पर्ने गरी संसारका कुराहरू उत्तम छैन। सबै क्षेत्रमा ख्रीष्टको कुरा उत्तम हो अनि ख्रीष्ट नै उत्तम हुनुहुन्छ। अनि म पनि 25 वर्ष अगाडि पश्चाताप गरेर प्रभुमा आएँ। अनि त्यो विगतका जीवनका कुराहरू म कहिले पनि पछुताएको छैन। साथीहरूसँग मूर्खता खाँदै होइन, अनि रिस गर्दै जिरहेको त्यो हराएको जीवन, त्यो बिरानो जीवन, अनि त्यहाँ साँचो आनन्द रहेको हुँदैन नि। मुक्ति पाउनुभएका तपाईँहरूले पनि भन्नुहुन्छ, तर भुल्नु हुँदैन, ख्रीष्ट नै उत्तम हुनुहुन्छ सबै कुराहरूमा। स्वर्गदूतहरूभन्दा, यो संसारका कुराहरूभन्दा, पुरानो नियमका सब यी कुराहरू, ती कुराहरूभन्दा ख्रीष्ट उत्तम हुनुहुन्छ। त्यसैले त्यो उत्तम हुनुभएको ख्रीष्ट हाम्रो हृदयमा, हृदयको केन्द्रमा राखेर हामी अझ उत्तम र आनन्दमय जीवन यहाँ हितोपदेश 15 पनि देखेका कुराहरूमा हामी पढ्दै जान सक्छौँ। प्रभुले सहायता दिनुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, अनि साँच्ची नै तपाईँ नै उत्तम हुनुहुन्छ, सर्वोत्तम हुनुहुन्छ। अनि यो संसारका कुराहरू, मानिसका कुराहरू होइन। सहायता दिनुभएको होस्। हामी आफै बल गर्दै अरूका कुराहरू नसुन्दै अनि कुराहरू नबुझ्दै आँखाको ज्योति बिना जिउनेहरू होइन, तर तपाईँमा बोझै बोझ सधैँ गर्दै आनन्द मनाइरहने, आत्मिक आनन्द मनाइरहने, त्यो उत्तम ख्रीष्टसित उत्तम जीवन जिउनमा हामी एक एकलाई सहायता दिनुभएको होस्। पवित्र आत्माले काम गरिदिनु भएको होस्। हराएकाहरूलाई तपाईँले सचेत पारिदिनु भएको होस्। अनन्तताको भिरमा खस्न लाग्नु भएको छ भन्ने कुरा महसुस गरी अनन्त विनाशबाट फर्कनु भएको होस्। हृदयहरू जान्नुहुने तपाईँ कहाँ आउनुभएको होस्। तपाईँतिर हेर्दछौँ, अनुग्रह गरिदिनु भएको होस् अनि तपाईँले स्वतन्त्रतापूर्वक हाम्रो माझमा काम गरिदिनु भएको होस्। अनि बाधा दिने कुराहरू हामी सब पन्साउन चाहन्छौँ। तपाईँतिर हेर्दछौँ, तपाईँको महिमा हाम्रो माझमा प्रकट गरिदिनु भएको होस्। तपाईँको वचन हरेकको हृदयमा अघि बढोस् र महिमित बनोस्। तपाईँमा भर पर्दछौँ। तपाईँतिर हेर्दै धन्यवाद दिँदै प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।